हाई एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो अर्को भ्लगमा। हामी घुम्न जाँदैछौँ अहिले इल्सानतिर, इल्सान पार्क। अनि ट्रेन चढ्नको लागि हामी माथि लिफ्टबाट जाँदैछौँ। हामी आएको पार्क चाहिँ यो हो। यहाँदेखि उता जाने। यहाँ सियु रहेछ। अब सियुमा गएर हामी चाहिँ यसो चिसो चिसो केही खानु पर्ला।
일산 호수공원 종합 안내소에서 안내 말씀드리겠습니다.
ल है गाइस, अब हामी जुस खानु लागेको। यो मेरो वाटरमेलन जुस अनि यो चिकन। अब नि
टकमा नि बनाउँछु नि अब। कसरी हो बनाउने? म चाहिँ बनाउने मात्रै हो।
여기 너무 시원해요. 응. 아니야, 돼지만 먹어야 돼. 이거 돼지. 이거 기름이 따로 이거 그냥 먹어. 이거 돼지 이거 기름 넣지 않아. 이거 가루도 있어. 가루, 밀가루.
Cycle चढेर मान्छे मस्ती डुलिरहेछन्। हामी नि यस्तोमा डुल्नुपर्छ कि क्या हो, दुईजना चढेर भन्न नमिल्ने। लभ my self रे, ठिकै हो। गर्मी गर्मी छ, गर्मी चाहिँ बेसी हुन थालेछ अहिले यहाँ। ठिकै छ, त्यही पनि रमाइलो भइरहेछ हामीलाई। ल अब तपाईँहरू भन्नुहुन्छ भने यहाँ धान पनि रोपेको छ। ओ आइज, यहाँ धान रोपेको छ। धान कसरी रोपेको छ यस्तरी। म यहाँको ताल देखाउँछु है तपाईँहरूलाई, यहाँको ताल कत्रो छ भनेर, कस्तो छ भनेर। यस्तो घुम्ने हो, हावा चलिरहेछ यसरी। यस्तो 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 आधी मात्रै देखिरहेछ, उतापट्टि छ। पानी त सफा रहेछ यो तालको, ढुङ्गा पनि देखिरहेछ नि त मजाले। नेपाल फाउन्टेन जस्तो बनाएको रहेछ यहाँनिर छ। अब हामी साइड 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 हिँड्दै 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 जाने हो। अनि यहाँ भित्रभित्र चाहिँ मान्छे टन्नै बसिरहेको छन्, कतिजना पिकनिक पनि खाँदैछन्, ड्राई पिकनिक। यताको सिन चाहिँ यस्तो छ, यता पनि यस्तो छ। म चाहिँ पानी खाँदै हिँड्दैछु। गर्मी चाहिँ पानी चाहिँ धेरै खानुपर्ने हुन्छ नि।
घुम्दो रहेछ नि हो।
यस्तो आनन्द भइरहेछ, दामी। कत्रो ठुलो पो छ त ताल पनि, कहिले घुमेर सक्नु। जस कोरियाको पार्कहरू चाहिँ एकदम ठुलो हुँदो रहेछ। अनि यस्तो तालहरू घुमेर एक दिनमा सक्नु त सक्ने, एकदम धेरै टाइम लाग्ने कि ठुलो मजाको। म जतिवटा पार्क गएँ, जतिवटा ठाउँमा घुम्न गएँ, एकदम ठुलो ठुलो के ठाउँहरू।
त्यहाँको पानी यहाँसम्म उडेर आइरहेछ। फेसमा अलिअलि उछिटिरहेछ नि त, अनि शीतल भइरहेको छ, हावा चलिरहेछ, घाम लागे पनि आनन्द भइरहेछ। जे होस् मजा आइरहेछ आज। अब यता जानुपर्छ। कत्रो ठुलो छ नि त, के रहेछ हेरौँ त हामी पनि एकचोटि।
Stars twinkle above, gentle night soothes us, wrapped in cozy love. Breathe in the quiet, feel the calm so deep. Soft notes of the piano guide us into sleep. Dreams of peace hold me tight, hold me tight. Ooh, floating softly through the night. Clouds drift so light in the sky. Whispers of silence as we close our eyes. Gliding on whispers, time fades away. Cradled in stillness and night's gentle sway. Dreams of peace hold me tight.
ला हामीसँग त पैसा छैन, के दिनु, के दिन्छ बहिनी?
केही त छैन, के दिनु जाम
없어. ला। लगाइदियो फेरि छुट्टै बिहान छ है। अब के गर्दा यहाँ गीत गाउँ नाचौँ के गरौँ, अब मान्छेहरू हुन्छन् जस्तो छ यहाँ।
हावा आउँदैछ आनन्द।
अझै राम्रो ठाउँ यहाँ चाहिँ दामी। मुला नि म मलाई हो मूल, मूल होइन बाफ हो। वाह कस्तो दामी।
Guide us into sleep. Dreams of peace hold me tight, hold me tight.
ल यो फुल त कस्तो डिफ्रेन्ट कलरको छ, कहिले नदेखेको कलर। ल ए फुल त कति हो कति, कति हो कति। यहाँ वरिपरि सबै फुलै फुल मात्र छ। यतातिर यता यता उतानिर पिङ्क कलरको छ, बेबी पिङ्क, जुन चाहिँ मलाई एकदम मनपर्छ त्यो फुल। यो हट पिङ्क फुल चाहिँ खासै राम्रो छैन। है आइज है आइज, उसको टिकटक अब स्टार्ट भयो। एक टेक होइन, दुई टेक होइन, 1000 टेक लिनुपर्छ। अनि मलाई अल्छी लाग्छ। यतापट्टि आइज, घाम नभएको ठाउँमा। यता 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 गर्नु गर्ने त राम्रो फुल। यहाँ छ फुल। यता चाहिँ त्यो अलिकति मैला रहेछ। ल दुईजना मेरो साथीहरू चाहिँ हराएको अवस्था, कहाँ पो गयो यिनीहरू त खै देख्दै छैन मैले। यतैतिर छन्, कहाँ पो गयो। दामी कतै फुलबारीमा चाहिँ घुमौँ घुमौँ भनेर। ल है गाइज, यहाँ चाहिँ सबै देशको झन्डा रहेछ नि त हो। नेपालको झन्डा नि यहाँ फर्कराइरहेको छ। दामी झन्डा पनि खासै चिन्दिनँ पो, कोरियाको छ, सेकेन्डको कुन हो थाहा छैन, हाम्रो नेपालको छ। अनि सिधै आएँ यो अर्जेन्टिनाको जस्तो लाग्यो। अनि यता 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 त खै कुन कुन देशको छ थाहा छैन। म कुनै पनि देशको चिन्दिनँ, नेपाल र कोरियाको बाहेक, अर्जेन्टिनाको बाहेक। ल गाइज, मैले झन्डा पनि देखाइहालेँ, हाम्रो देशको झन्डा। अब हामी चाहिँ घर जाने, किनभने अब भोलिदेखि काम छ नि त। आज शुक्रबार हो, भोलि शनिबार, शनिबारबाट रेगुलर शुक्रबारसम्म काम गर्नुपर्ने छ, त्यही भएर छिटो जानुपर्ने हुन्छ। हाम्रो घुमघाम आजको रमाइलो भयो, एकछिन भयो नि फ्रेस भयो, हावा खाइयो, घाम खाइयो, जस रमाइलो भयो भन्दै बाई।